गन्तव्यहीन साहित्य होइन, खालि सन्तुष्टिका लागि साहित्य, आत्मसन्तुष्टिका लागि साहित्य होइन। साहित्य समाजका लागि, मानव जीवनका लागि उद्देश्यमूलक साहित्य, अनुभूतिहरूको अभिव्यक्ति, अनुभवहरूको सङ्गालो, भावनाहरूको गहिराई, चिन्तनको उडाइ, यी सबै कुराहरू मिसिएको यस्तो साहित्य जसले समाजको ऐनाको मात्रै काम गर्दैन, त्योभन्दा अझ अगाडि समाजको पथप्रदर्शन गर्दछ। चिन्तनले समाजलाई, चिन्तनले, विचारले समाजलाई बाटो देखाउँछ। विश्वका विभिन्न क्रान्तिहरूका प्रेरकहरू साहित्यकारहरू छन्, रचनाकारहरू छन्, गीतकारहरू छन्, गजलकारहरू छन्।